रमाइलो भयो। तपाईँहरू पनि। Hey guys, good morning, welcome to my new vlog. I hope you guys are doing absolutely great. Guys, अहिले हामी चाहिँ साइतामातिर हो होइन। अनि खास म चाहिँ हिजो आएको थिएँ, हिजो पानी पऱ्यो, त्यो भएर यो हावा पनि कस्तो लाग्यो। अनि पानी परेर यता हिजोको ब्लग चाहिँ मैले क्याप्चर गर्न सकेको छैन। अनि अहिले चाहिँ मेरो साथमा हाम्रो दाइ हुनुहुन्छ, अनि त्यसपछि गएर हाम्रो काकाश्री भएर अनि हामी हिजो ऱ्यान्डम बनेको प्लान हो। अनि आज चाहिँ हामी यता समुद्रतिर जाने भनेर, कता यिनीहरूतिर गइन्छ नि, चिबातिर गइन्छ नि। यता हाम्रो नजिकको समुद्र भनेको यता चिबातिर छ, त्यही भएर चिबातिर जाने प्लान गर्दैछौँ। अनि चिबातिर जानको लागि हामी रेडी भइसक्यो, हिँड्दै हो। स्टे ट्युन है गाइज। गाइज, अहिले हामी गाडीमा आएर बसिसक्यो होइन। अनि यस्तो पार्किङमा राखेको होइन, गर्मीले यस्तो तातेको गाडी हप हप भएको। अनि आज ड्राइभिङको जिम्मा हाम्रो काकाश्रीको छ, हाम्रो चाहिँ पछाडि हुनुहुन्छ। यहाँबाट चाहिँ हामी उसानी ए म्याप हानियो, अनि म्याप स्याप हानेर अब यहाँबाट डाइरेक्ट अहिले हामी साइतामाको सिन्तोसिनमा छौँ। यहाँबाट चाहिँ अब चिबाको बिच, त्यो सयचोटि जाने बिच हो, तर रमाइलो छ, त्यतातिर जाँदै गाइज। गाइज, अहिले हामी चाहिँ गाडी पार्किङ गरेर अनि अब चाहिँ यता उमीतिर जाँदैछौँ गाइज, समुद्रतिर जाँदैछौँ। अनि यो दान्ची चाहिँ हाम्रो मिश्र ब्रो बस्ने दान्ची हो। दान्चीमा चाहिँ ब्रो चाहिँ काममा गएको छ नि त, अनि त्यही भएर उनलाई नभेटिकन उनको दान्चीमा गाडी पार्किङ गरेर अब हामी उमीतिर जाँदै। अनि गाइज, अस्ति रसियामा भूकम्प आयो नि त, अनि भूकम्पले गर्दा चाहिँ यता जापानमा पनि सुनामी आउन सक्छ। हेरौँ कस्तो भइरहेको छ, समुद्र जान दिन्छ कि दिँदैन। बेला कहाँसरी के छ?
अब जानलाई हिँडेको छौँ, जहाँसम्म दिन्छ होला।
त्यही त,
होप गरौँ।
गाइज, अहिले हामी चाहिँ बिच नजिक आइसक्यो होइन। अनि जाडोमा चाहिँ यहाँ खासै यो पसलहरू यो हुँदैन होइन, अहिले चाहिँ पसलहरू पनि रहेछ कि, हावा चलिरहेको छ, शीतल फिल भएको छ कि, यस्तो पसलहरू रहेछ यता नजिकै हो बिच चाहिँ यता। गाइज, अहिले हामी चाहिँ यो बिचमा आइसकेको छ होइन। बिच चाहिँ यस्तो छ के, हेर्नु न, यस्तो रमाइलो छ नि। सब मान्छेहरू चाहिँ कोही स्विमिङ गर्ने, कोही पार्टी गर्ने, कोही फोटोहरू खिच्ने, सबै गरिरहेका छन् कि, रमाइलो छ एकदम, हेर्नु न। गाइज, अहिले हामी चाहिँ यता स्विमिङतिर जाँदै गाइज, स्विमिङतिर अब कता हुन्छ यता खोज्दैछौँ। अनि चाहिँ टट्ट स्विमिङ गरिन्छ। नेपालीहरू पनि टन्नै आउनुभएको रहेछ, विदेशीहरू पनि टन्नै छन्, रमाइलो छ यस। गाइज, तपाईँहरूसँग टाइम छ भने बिदामा चाहिँ यो ठाउँ पनि एकदम ठिक छ क्या घुम्नलाई। मान्छेहरू हेर्नु न कस्तो चिल तरिकाले घुमिरहेका छन् कि, कोही के गर्दैछन्, कोही के गर्दैछन्, कोही यता के गर्दैछन्, म चाहिँ यता आफ्नै भिडियो बनाउँदैछु। ल हेर्नु, अब चाहिँ गाइज हामी चाहिँ पुरै स्विमिङ गर्न लाग्यो पुरै। यहाँ सब आउनुभएको छ हेर्नु, नेपालीहरू पनि हुनुहुन्छ, सबै देशको मान्छेहरू हुनुहुन्छ है। मस्त। के छ काकाश्री, के छ? अब स्विमिङ हान्नुपर्छ है। ल अब त स्विमिङ हान्नुपर्छ, स्विमिङ। Let's go. ल गाइज अब हामी चाहिँ स्विमिङ गरेर अब चाहिँ हामी घर फर्किन लाग्यो गाइज। यस्तो रमाइलो भयो। तपाईँहरू पनि टाइम छ भने यहाँ घुम्न आउनु होला, स्विमिङ गर्नु, गर्मी छ। अब त गाइज हामी यता स्विमिङ गरेर अनि अब 4:15 पनि भइसक्यो। यहाँ चाहिँ 4:30 बजीसम्म मात्रै रहेछ कि खेल्नको लागि। अनि अब चाहिँ हामी चाहिँ घरतिर जाने तयारी गर्दै गाइज। आइयो, रमाइलो भयो, खेलियो होइन, यस रमाइलो भयो। तपाईँहरू पनि टाइम छ भने आउनुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, यो गर्मीको बिदामा रमाइलो गर्नुहोस्। गाइज अहिले चाहिँ हामी स्विमिङ गरेर अब घरतिर जाने तयारी गर्दै बाटोतिर फर्किँदैछौँ। अनि कस्तो भयो त काकाश्री आजको कस्तो भयो त?
आज एकदम बबाल हो, रमाइलो एकदम। एकदम सबैजना भेटिएर एकदम रमाइलो गरियो, एकदम खुसी लाग्यो।
ल
लामो समय पछिको होइन भेटघाट र एकदम खुसी लाग्यो।
गाइज यो बिच नि एकदम राम्रो ठाउँमा छ कि, तपाईँहरू इनागे स्टेसनबाट नै आउनु सक्नुहुन्छ होइन, अनि इनागे खाइगान स्टेसनबाट नै आउनु सक्नुहुन्छ। इनागे सिसाइड पार्क पनि यहीँ नजिकै छ, आएको बेलामा इनागे सिसाइड पार्क पनि मजाले घुम्न सकिन्छ होइन। यसलाई चाहिँ इनागे बिच अथवा माकुहारी बिच भनेर सर्च गऱ्यो भने देखाउँछ। घर फर्किँदै थियौँ अनि फर्किने बेलामा चाहिँ यता कोस्टकोतिर बसेर केही सामान लिएर जाउँ कि भनेर यता कोस्टकोतिर जाँदै, माकुहारीको कोस्टकोतिर। र गाइज अहिले म घर आइसकेको छु। I hope आजको भिडियो मन पऱ्यो होला। मन परेको खण्डमा लाइक गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching. See you next vlog. Bye.